जेनजी पुस्ताको आन्दोलनका क्रममा आगजनी भएको सर्वोच्च अदालतले अदालत परिसरमा पाल राखेर सेवा प्रवाह सुरु गरेको छ। आगजनीका कारण पूर्ण रूपमा ध्वस्त भएको अदालतले आइतबारदेखि सेवा प्रवाह सुरु गरेको हो। यसअघि सर्वोच्च अदालतको पूर्ण बैठकले आइतबारदेखि सेवा प्रवाह सुरु गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार सेवा सुरु भए पनि महत्त्वपूर्ण कागजात भने जलेर नष्ट भइसकेका छन्। यता कानुन व्यवसायीहरूले भने सरकारी संरचनामाथि भएको तोडफोड र आगजनीको सम्बन्धमा छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न सरकारसँग माग गरेका छन्। 23 र 24 भदौमा भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा मुलुकको मुख्य प्रशासनिक भवन सिंहदरबार, सर्वोच्च अदालत, सङ्घीय संसद भवन लगायतका सरकारी तथा निजी संरचना जलेर ध्वस्त भएका थिए। सरकारी संरचनामा भएको तोडफोड र आगजनीको विषयमा छानबिन गरी दोषीलाई आवश्यक कारवाही गर्न उनीहरूले अन्तरिम सरकारको ध्यानाकर्षण गराएका हुन्। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले सर्वोच्च अदालतको संरचनामाथि भएको आक्रमण न्यायको पवित्र मन्दिर र जनताको माथि आक्रमण भएको टिप्पणी गरेका छन्।
यो नेपाली नागरिकमाथिको यो आक्रमण हो। यो अदालतको मात्रै आक्रमण नभएर न्यायको पवित्र मन्दिरमाथिको आक्रमण त हुँदै हो र नेपाली जनतामाथिको पनि एउटा के त भने एउटा अन्यायपूर्ण कामहरू भएको देखिन्छ। यो अस्तिको आगलागीबाट रिट 3, रिट 6 र रिट 7 का मिसिलहरू सुरक्षित रहेको र बाँकी सबै मिसिलहरू नष्ट भएको भन्ने कुरा मैले सूचना पाएँ। र यहाँको अवस्था बडा भावविहीन अवस्था छ, बडा दर्दनाक अवस्था छ। मान्छेहरूले हामी कानुन व्यवसायीहरूको पेसा गर्ने अधिकार रोजीरोटी खोसिएको छ भने अर्कोतर्फ जनताले न्याय प्राप्त गर्ने पहिलो कुरा त अझ योभन्दा पनि पहिलो कुरा जनताले न्याय प्राप्त गर्ने अधिकारबाट वञ्चित भएका छन्, वञ्चित गरिएका छन्।
नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले तत्काल न्यायिक काम कारवाही प्रक्रिया अगाडि बढाउन असम्भव जस्तै भएको बताएका छन्। उनले बस्ने ठाउँको निर्माण, काम गर्ने वातावरण र सुरक्षाको प्रबन्ध नहुँदासम्म काम सर्वोच्च र बारले प्रभावकारी काम गर्न नसकिने समेत बताएका छन्। जेनजी पुस्ताको आन्दोलनको उद्देश्य विपरीत सर्वोच्च लगायत सरकारी संरचनामाथि भएको तोडफोड र आगजनीको छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने उनको माग छ।
पहिला काम गर्नको लागि बस्ने ठाउँ निर्माण गर्न पर्यो, राम्रो वातावरण बन्न पर्यो, सुरक्षाको प्रबन्ध हुनु पर्यो, त्यसपछि मात्र काम गर्ने कुरा आउँछ। अहिले यो भत्किएको जलेको भवनमा काम गर्न सक्ने परिस्थिति छैन। बारमा पनि त्यस्तै अवस्था छ। त्यसैले गर्दा यो काम कारबाही सबै अवरुद्ध भएको छ। यो कसले कुन उद्देश्यले गर्यो, यो अवस्थामा कसले आएर यस्तो के गर्यो भन्ने कुरा सबै छानबिन होला। छानबिन भइसकेपछि अनि प्रतिवेदन आउला। मुलुकको कानुन प्रणालीको एहसास त्यसपछि होला।
अधिवक्ता कमल कोइरालाले सङ्कटको अवस्थामा समेत सर्वोच्च अदालतले काम सुचारु गरेर न्यायालय नागरिकसँगै रहेको सन्देश दिएको बताएका छन्। उनले सर्वोच्च जस्तै सबै निकायहरू यसरी नै एकजुट भएर माथि उठ्न जरुरी रहेको बताएका छन्।
अहिले बन्दी प्रत्यक्षीकरण मुद्दाको निवेदन दर्ता गर्ने र त्यसको चाहिँ आवश्यकता अनुसार पेशी गर्ने भन्ने हेतुले अहिले सर्वोच्च अदालतले आफ्नो काम जारी राखिरहेको छ। यद्यपि यो टेन्टमै भए पनि आफ्नो कामलाई चाहिँ जनतासँग न्यायालय तपाईँहरूको साथमा छ है भन्ने एउटा जुन प्रत्याभूत गराएको छ त्यो आफैमा अतुलनीय छ र प्रशंसनीय छ र यसले गर्दाखेरि यो सम्पूर्ण न्यायालय र फुल कोर्ट त्यसपछि न्यायालयको कर्मचारीलाई हामीले धन्यवाद पनि दिनुपर्छ जुन पृष्ठभूमिमा देखिराख्नु भएको छ। यसबाट चाहिँ हामीले बिस्तारै बिस्तारै यसै गरी हो यसको निकास खोज्ने। जसले पनि सोध्नुहुन्छ अब कसरी उठ्ने, कसरी उठ्ने होइन, हामी सबै एकजुट भएर उठ्ने हो, यसै गरी उठ्ने हो।
आन्दोलनका क्रममा सर्वोच्च सहित देशका विभिन्न अदालतहरूमा समेत आगजनी गरिएको थियो। प्रहरीले आगजनीमा संलग्नहरूमाथि कारवाही गर्ने तयारी समेत सुरु गरेको छ। यता प्रधानमन्त्री सुशीला कार्कीले समेत सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनी गर्नेहरूलाई कानुनी दायरामा ल्याउने घोषणा गरेकी छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।